नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी चर्चा र बहस गर्दैछौँ संसदको नियमावली समितिको बैठक, त्यसैगरी न्यायाधीश सिफारिस प्रकरण र अवरुद्ध संसदीय सुनाइ समिति लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ र त्यसका लागि आजको हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता एवं एकीकृत नेकपा माओवादीका सांसद र नियमावली मस्यौदा तयारी उपसमितिका संयोजक रामनारायण बिडारी र उहाँसँगको आजको विषयवस्तु हामीसँग केन्द्रित हुनेछौँ र उहाँलाई स्वागत गरौँ। स्वागत छ,
धन्यवाद।
अब भोलि संसदको नयाँ नियमावली समितिको बैठक बस्दैछ, के भोलिको बैठकले केही निष्कर्ष दिने छाँटकाँट छ? किनकि यो नियमावली समितिको बैठक नबस्दाखेरि यो संसदीय सुनाइदेखि अधिवक्ता नियुक्तिदेखि लिएर यो धेरै कुरा अड्किसक्यो। प्रधान न्यायाधीशको नियुक्ति पनि एउटा सिफारिस भयो, नियुक्ति हुनु पर्यो, त्यसै गरी राजदूतहरूको पनि छ क्यारे। यसले गर्दा चाहिँ एउटा प्रक्रिया नै अवरुद्ध हुने अवस्था आयो। के गर्दै हुनुहुन्छ तपाईँहरू?
यो नेपालमा हामीलाई अलिकति समस्या परेको कुरा के हो भने स्थायित्वको कुरा हो, स्टाबिलिटी।
स्थायित्वको।
नेपालको पोलिटिकल सिस्टम पनि अहिले स्टाबिलिटी फेजमा पुगेको छैन, सङ्क्रमणकालीन अवस्थामा नै छ, ट्रान्जिसनल पिरियडमै छ। त्यसकारणले पनि कयौँ कुरा अप्ठ्यारो परेको छ। यो तपाईँले सोध्नुभएको मलाई कुरा पनि अब नियमावली नयाँ नबन्यो भने के हुन्छ? आजको मितिसम्म संसद चल्यो कि चलेन? यहाँभन्दा अगाडि 2072 साल असौजको 3 गते संविधान जारी भएपछि संविधान सभा विघटन भयो,
हामी संसदमा मात्रै छौँ अहिले, रूपान्तरित संसदमा छौँ हामी।
रूपान्तरण भयो। अब अहिले त्यो बेलादेखि संसदको अधिवेशनै चल्यो, कयौँ विधेयकहरू पास गऱ्यौँ हामीले। के को आधारमा गऱ्यौँ? अन्तरिम कार्यविधि बनायौँ। त्यो अन्तरिम कार्यविधिले के लेख्यो? यो अन्तरिम कार्यविधिमा केही कुरो छुट भएर रहेछ, नलेखा रहेछ भने पुरानै नियमावली अनुसार हुन्छ भनेर लेख्यौँ। पुरानै नियमावली भनेको के हो? 2070 को व्यवस्थापिका संसद कार्य व्यवस्था नियमावली हो। अनि यो नियमावली समिति किन गठन हो त भन्दा यो 2 वर्षको निम्ति अर्थात् प्रतिनिधि सभाको चुनाव नभएसम्मको निम्ति पनि सदन चलिरहनु पर्यो। त्यसको निम्ति दुईटा नियमावली थियो हामीसँग, एउटा संविधान सभा नियमावली थियो, एउटा व्यवस्थापिका कार्य सञ्चालन व्यवस्थापिका संसद कार्य व्यवस्थापिका नियमावली थियो।
अर्को
यो दुईटा नियमावलीलाई मर्ज गर्नु पर्यो। किन? एउटामा लेखेको कुरो अर्कोमा थिएन। के भनेको थियो भने यो चाहिँ संविधान सभा नियमावली बमोजिम हुनेछ भनेर लेखेको थियो। संविधान सभा नै विघटन भइसकेपछि संविधान सभा नियमावली बाँकी रहने भएन,
त्यो पनि स्वतः विघटन भयो, खारेज भयो, निष्क्रिय भयो।
भयो, त्यो त खारेज भयो, निष्क्रिय भयो।
त्यसकारण त नयाँ त
त्यस कारणले त्यो मर्ज गर्नको निम्ति यो नियमावली समिति बनाएको हो। जनताले नि यो कुरो बुझेन, नेताले पनि यसलाई बुझ पचाए, नेताले नबुझाए बुझ पचाए। जनता त अब बुझ्ने कुरो भएन, उहाँहरूलाई चाहिँ के हो त यो नयाँ नियमावली नहुन्जेलसम्म के हुने हो त? अब मैले तपाईँलाई यति कुरो भनिसकेपछि यसको अर्थ के हो भने नयाँ नियमावली नबनुन्जेलसम्म पुरानै नियमावली आकृष्ट हुन्छ, लागू हुन्छ। त्यस कारणले पुरानो नियमावलीमा जे जे छ त्यही अनुसार काम भइरहेछ अहिले। मानौँ सभामुख बेलायत जानु हो, कुन नियमावली अनुसार जानु हो?
पुरानैबाट जानुभयो,
म चाहिँ नि जापान गएर आएँ, हाम्रो टिम पुरानो नियमावली हो।
त्यो पनि पुरानै नियमावली भयो अन्तर्गत रह्यो।
अहिले नियमावली समिति कार्यरत छ, पुरानै नियमावलीले गठन भएको हो। संसदभित्र अहिले 10वटा 12वटा के अरे समितिहरू कार्यरत छन्, पुरानै नियमावली अनुसार छन्। कहिले अर्थ समितिको बैठक बस्छ, कहिले सामाजिक समितिको बैठक बस्छ, कहिले महिला बालबालिकाको बैठक बस्छ, कहिले लेखाको बैठक बस्छ, सार्वजनिक लेखाको। त्यो बैठक कुन नियमावली अनुसार चल्यो हो?
सबै पुरानैबाट चल्यो।
त्यस कारणले यो ठुलो कुरै थिएन। पुरानो नयाँ नियमावली नबनुन्जेल पुरानै नियमावली आकृष्ट हुने हुँदा यसलाई बडो हल्ला र खल्ला गर्नै पर्दैन थियो।
त्यसो भए यो किन यति धेरै चर्चा, यति बहस र यो बारेमा यति धेरै टिका टिप्पणी किन? त्यसो पुरानैबाट नयाँ नबनुन्जेल पुरानैबाट काम चलाउँदै गएको भए हुन्थ्यो नि, किन यो संसदीय सुनाइमा किन अप्ठ्यारो, अन्य यो काम कारबाहीमा किन अप्ठ्यारो, अथवा भोलि चाहिँ यो समय गुज्रिएपछि यो सिफारिस भएका व्यक्तिहरूले चाहिँ कसरी काम कारबाही गर्ने, त्यो अप्ठ्यारो?
संसदवादी नेताहरूको सबभन्दा दुर्गुण यही हो, संसदीय व्यवस्थाको दुर्गुण
दूरदृष्टिको अभाव।
त्यो पनि हो।
अर्को
अर्को मैले यहाँ फ्याक्टै भन्छु तपाईँलाई, सिद्धान्त भन्दिनँ।
के भन्नुहोस् त, के भन्नुहोस् त?
रामप्रसाद सिटौला एउटा वकिल हुनुहुन्थ्यो,
म आउँदैछु त्यो विषयवस्तु नि।
उहाँलाई न्याय परिषदको सदस्य बार एसोसिएसनले सिफारिस गर्यो अथवा राष्ट्रपतिले
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सिफारिसमा
सिफारिसमा। अब उहाँलाई सुनवाई गर्न सदनमा आयो।
आयो।
एमालेका त्यो बेलाको लिडर केपी ओली प्रधानमन्त्रीज्यूको एकदमै मन परेको असाध्यै ठुलो कानुनविद भनेर अरूले पत्याएको न्यायमन्त्री, अहिलेको कानुन मन्त्री उहाँ।
उहाँ निकट नजिकको पात्र हुनुहुन्छ ओली पक्षको।
अब उहाँहरूले के भनिदिनु भने अहिले संसदमा संसदीय सुनवाई समिति छैन भनिदिनु भयो, त्यस कारण सुनवाई भएन।
यो मैले अलिक बुझ्न नसक्या, जनताले नबुझ्या, कतै पुरानोले काम गर्दैछ र कतै पुरानोले गरेका कामलाई पनि फेरि उल्टाइँदैछ, जस्तै रामप्रसाद सिटौलाको केस।
म यहीँनिर तपाईँलाई बुझाइदिइहाल्छु हो। त्यस कारणले हो, अब उहाँले के भयो भने रामप्रसाद हो, मलाई पनि रामप्रसाद सिटौला मेरो दलको मान्छे होइन, तर उहाँ वकिल चाहिँ हो, वरिष्ठ वकिल।
यो नियत खराब हो कि नियति नै यस्तै हो? एउटा न्यायकर्मी त हो नि, उहाँले एउटा प्रक्रियामा जानुभएको हो नि।
उहाँलाई न्याय परिषदमा राख्नु ठिक कि बेठिक त्यो म जान्दिनँ,
तर
तर उहाँ न्याय परिषदको सिफारिसमा आएपछि संसदीय सुनवाई हुनु पर्दथ्यो। त्यो गलत हो। त्यो गलत भएको कारणले अहिले मुलुकले दुःख पायो। कसरी? अब आजको मितिमा 11 जना न्यायाधीशहरू नियुक्ति भए, सिफारिस भए।
सिफारिस भए, नियुक्तिका लागि सिफारिस भयो,
कसले सिफारिस गर्यो? कसले सिफारिस गर्यो? न्याय कानुन तथा कानुन मन्त्रीले गर्नु, उहाँसहित बसेर न्याय परिषदमा।
न्याय परिषदले गर्यो जसमा कानुन मन्त्री सदस्य हुनुहुन्छ।
त्यस्तै अर्को चाहिँ नि प्रधानमन्त्री केपी ओलीले पनि सिफारिस गर्नुभयो। कसलाई? उहाँ चाहिँ नि के अरे निर्वाचन प्रमुखलाई। उहाँले फेरि संवैधानिक परिषदमा कसलाई नियुक्ति के अरे सिफारिस गर्नुभयो? अहिले हालै सुशीला कार्की प्रधान न्यायाधीशज्यूलाई। त उहाँले किन गर्नुभयो त? संसदीय सुनवाई समिति छैन भने संसदमा किन पठाउनु भयो त? अब छिटो छिटो नियमावली बनाउनु पर्यो नि, नयाँ नियम।
त्यो चाहियो।
नयाँ नियमावली बनायो भने चाहिँ के हुन्छ? कङ्ग्रेसको कुरा गलत छ त्यहाँनिर, फेरि 74 जनाको बनाउन पाइँदैन। किन? हाम्रो संविधानले नै 15 जनाको संसदीय सुनवाई समिति बनाउनु भने संविधान कार्यान्वयन गर्नको निम्ति हामी आएको, यो सरकार बनेको, त्यो संविधान जारी भएको। अब पुरानै संविधान अनुसारको 74 जनाको संसदीय सुनवाई समिति बनाउनु त मिलेन। त्यसकारण 15 जनाको बनाउनु पर्यो भनेर हामीले भन्दाखेरि फेरि कङ्ग्रेसले होइन त्यो त अहिले पुरानै बनाउनु पर्छ भन्यो भने मिलेन। अहिले कङ्ग्रेसको कानुनविद सांसदहरूसँग मेरो छलफल भयो,
उहाँहरू चाहिँ के भन्नुहुन्छ? उहाँहरूको त अलि उहाँहरूको विरोध छ क्या, तपाईँहरू चाहिँ मौन हुनुहुन्छ क्या अरे, होइन?
उहाँहरूको तर्क होइन, उहाँहरूको तर्क कानुनविद, कङ्ग्रेसका कानुनविद सांसदहरू, मैले अरू कानुनविदसँग सोधेको छैन, म र राधेश्याम अधिकारी एउटै नियमावली समितिमा छौँ, उहाँ सभापति हुनुहुन्छ, म चाहिँ उपसमितिको संयोजक छु।
संयोजक हुनुहुन्छ तपाईँ।
अनि त्यसबाट हामीले छलफल गऱ्यौँ। अर्को मान्य सांसद हुनुहुन्छ रमेश लेखकजी, उहाँसँग पनि छलफल गऱ्यौँ। हामी के एकमतमा पुग्यौँ त भने प्रष्टसँग अहिले पुरानै नियमावली लागू हुन्छ। कहिलेसम्म? नयाँ नियमावली नबनेसम्म।
नबनुन्जेलसम्म
अनि नयाँ नियमावली कसरी बनाउनु पर्छ? 74 जनाको होइन, 15 जनाको बनाउनु पर्छ।
सानो बनाउनु पर्छ,
सानो किन? संविधानमै 15 जना भने हुनु पर्यो।
संविधान अनुकूल हुनु पर्यो।
त्यस कारणले मान्छेले आफ्नो मान्छे पर्यो कि परेन, आफूले भने बमोजिम भयो कि भएन भनेर कानुनको व्याख्या गर्नु हुँदैन।
कानुन चाहिँ आफू अनुकूल व्याख्या गरिन्छ अनि समस्या त्यसकारण निम्तिन्छ, अहिले त्यही देखिया छ।
हो, त्यही भएको हुनाले अब प्रश्न तपाईँले के, हामीले जनश्रोता समक्ष, जनता
दर्शकहरूलाई चाहिँ हामीले प्रश्न पार्नु आम
समक्ष हामीले के निवेदन गर्छौँ, मैले के निवेदन गर्छु भने अहिले संसदको पुरानो नियमावली आकृष्ट हुन्छ, नम्बर एक।
नयाँ नबनुन्जेल पुरानै एक्टिभ हुन्छ।
नयाँ नियमावली बनाउँदाखेरि संविधान अनुसार 15 जनाको संसदीय सुनवाई समिति बन्छ। अब 11 जना न्यायाधीशहरू नियुक्ति हुनुभएको, के अरे सिफारिस गर्नुभएको छ न्याय परिषदले, उहाँहरूको सुनवाई हुन सकेन।
21 जना राजदूत छन्, 11 जना न्यायाधीश छन्,
राजदूत थपिएपछि प्रधान न्यायाधीशज्यूको सिफारिस भएको छ
प्रधान न्यायाधीशकै नियुक्ति भएको छैन,
संवैधानिक परिषदबाट। त्यस्तै संवैधानिक परिषदबाटै प्रमुख निर्वाचन आयुक्तको सिफारिस भएको छ।
सिफारिस भएको छ,
यी सबै
सिफारिसको चाङ लागिसक्यो तर काम प्रक्रिया सुरु भएको छैन।
हो। अब यसको प्रक्रिया चाहिँ पुरा नयाँ संविधान, नयाँ नियमावली बनेको भए 15 जनाको सुनवाई समितिले यो सुनवाई गर्नु पर्थ्यो। नयाँ नियमावली बन्न नसकेको अवस्थामा पुरानो संविधान, पुरानो नियमावली, हाम्रो संविधान अहिले बनेको नयाँ संविधान जुन छ 72 सालमा बनेको संविधान, नेपालको संविधान, त्यसले के भनेको छ भने संविधानसँग बाजिएका कानुनहरू, संविधानसँग धेरै कानुन बाजिया होला नि त, बाजिएका कानुनहरू प्रतिनिधि सभाको चुनाव भएको मितिले, पहिलो अधिवेशन बसेको मितिले एक वर्षसम्म निष्क्रिय हुँदैनन्, ती सक्रिय हुन्छ भनेर लेखेको छ। हामीले बनायो नि संविधान, संविधान बनाउने समितिमा म पनि थिएँ, संविधान मस्यौदा कार्यदलमै थिएँ, हामीले छलफल गरे हो त्यो किन लेख्नु पर्यो यो भन्दा यस्तै क्राइसिस आउँछ
समस्या आउँछ भन्दा भनी देखेर तपाईँहरू पहिले नै सजग हुनुभयो, किनकि यो अस्थिर राजनीतिले गर्दा त्यहाँ अहिले यस्तो समस्या आउँछ भने तपाईँहरूले दूरगामी निर्णय गर्नुभयो।
भनेर हामीले पहिले नै कवच राखिदिएको छ। के भनेर राखिदिएको छ? हो, त्यसमा हामीले प्रश्न गऱ्यौँ के भनेदेखि यो संविधानसँग बाजिएका कानुनहरू प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले एक वर्षभित्र नयाँ कानुन बनेन यो रहिरह्यो भने निष्क्रिय हुन्छ है यो भन्यौँ। अहिले चाहिँ नियमावली निष्क्रिय रहेन छ नि, त्यसको अर्थ
सक्रिय नै रहेछ।
सक्रिय। त्यसकारण यति कुरालाई मान्छेले उलट र पुलट गरेर
यसरी बङ्गाई चौडाइ उचाली पछाडि गर्न आवश्यक रहेन छैन, किन भन्दाखेरि एउटा प्रक्रियामा जाने अर्को एउटा विकल्प त हामीसँग ताजा रहेछ नि त।
आवश्यक थिएन। हो,
खैर, म यो प्रसङ्गमा आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता, सांसद र त्यसै गरी संसदको नयाँ नियमावली समिति सदस्य एवं समिति अन्तर्गतको नियमावली मस्यौदा तयारी उपसमितिका संयोजक रामनारायण बिडारी हुनुहुन्छ र उहाँसँग आज हामीले यो नयाँ नियमावली बनेन र त्यो बनेन नबनिसकेपछि यो सिफारिस भएका प्रक्रियाहरू छन्, यो राजदूतहरू सिफारिस भएका छन्, त्यसै गरी न्यायाधीश सिफारिस भएका छन्, त्यसै प्रधान न्यायाधीश सिफारिसको प्रकरण छ, यी सबै कसरी टुङ्गिन्छन् लगायतका विषयवस्तुमा, यो अन्यलका विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। अहिले भने माउन्टेन टेलिभिजनको यो माउन्टेन फोकसको यो समयमा अहिले भने पालो भएको छ माउन्टेन ऱ्यापिड न्युजको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ सांसद अधिवक्ता रामनारायण बिडारी र उहाँसँग यो नयाँ नियमावलीको प्रसङ्ग मैले जोडिरहेको छु। त्यो सँगसँगै विभिन्न संवैधानिक निकायमा भएका यो नियुक्ति सिफारिसका प्रकरणमा अल्झिएका समस्याहरू र त्यो सँगसँगै यो अब प्रक्रिया अगाडि नबढ्दा कस्तो किसिमको समस्या आइपर्छ लगायतका विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ र तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
मैले कोट्याइहालेँ अर्को एउटा प्रसङ्ग, विभिन्न पदमा अहिले नियुक्तिको लागि सिफारिस भएको छ। यो 35 दिनभित्र सुनाइ भएन भने सो सिफारिसको हैसियत कस्तो हुन्छ? परिपक्व भई नियुक्तिका निम्ति राष्ट्रपति कहाँ जाने कि यो संसदमै तामेलीमा बस्छ? के हुन्छ यो प्रक्रिया?
यो हाम्रो संविधानले हुन त अमेरिकी सिस्टम के हो भने अमेरिकाको सिस्टम डाइरेक्ट इलेक्सन पद्धतिबाट राष्ट्रपति आउँछन् अमेरिकामा।
अमेरिकामा चाहिँ
अनि त्यहाँ चाहिँ नि न्यायाधीश जुन नियुक्ति हुन्छ त्यसलाई सिनेटले सुनवाई गर्छ,
सिनेटले।
त्यो एउटा छुट्टै व्यवस्था हो। हाम्रो यहाँ संसदीय व्यवस्था भने पनि राष्ट्रपति डाइरेक्ट चाहिँ नि इलेक्टेड होइन,
हाम्रो सन्दर्भमा चाहिँ के हुन्छ? होइन, संसदबाट निर्वाचित।
तैपनि हामीले संसदीय सुनवाईको व्यवस्था चाहिँ गऱ्यौँ। भनेपछि यो मिश्रित व्यवस्था हो,
हाम्रो यो शासन प्रणाली चाहिँ सबैतिरबाट ल्याइएको फ्युजन र मिश्रित
मिश्रित हो। यो शुद्ध यो शुद्ध संसदीय व्यवस्था भन्न चाहनेहरूलाई पनि गाह्रो छ, यो शुद्ध चाहिँ नि संसदीय बाहेकको व्यवस्था भन्नेलाई पनि गाह्रो छ।
भन्नेलाई पनि समस्या छ। यो त हाइब्रिड भएछ क्या, सबै कुराको फ्युजन।
यो संसदीय जिस्ट हो, जिस्टमा यो संसदीय व्यवस्था हो। जिस्टमा
दृष्टिमा चाहिँ यो संसदीय व्यवस्था नै तपाईँको सिद्धान्तले मान्दैन यसलाई।
मैले मान्दिनँ बेग्लै कुरा, तर यो संसदीय व्यवस्थै हो
सुधारिएको संसदीय व्यवस्था भन्दा फरक नपर्ला।
भने जस्तै जस्तै नपर्ला। त्यस कारणले अब तपाईँले मलाई राख्नुभएको प्रश्न के हो त भन्दा 35 दिनपछि के हुन्छ भन्दा हाम्रो संविधानले सुनवाईलाई अनिवार्य गरेको
35 दिनपछि के हुन्छ? रद्द हुन्छ कि अर्को प्रक्रिया सुरु हुन्छ? कानुनमै छ, संविधानमै छ।
छ। संविधानमा संविधानले अनिवार्य गरेको कुरोलाई अरू कानुन बनाएर त्यो चाहिँ नि स्वैच्छिक बनाउन मिल्दैन।
तर यहाँ के पनि व्याख्या गरिँदैछ नि त फेरि।
तर म बताइहाल्छु, त्यसमा पुरानो नियमावली जुन हाम्रो 2070 को संसदको नियमावली छ, त्यो नियमावली अहिले जिउँदैछ, त्यसलाई कसैले चुनौती गरे होइन।
70 को सक्दैन।
त्यो नियमावलीमा के लेखियो त भने यदि संसदीय सुनवाईको निम्ति पठाएको कुनै प्रस्ताव सिफारिस 35 दिनभित्र सुनवाई विविध कारणले हुन सकेन भने, विविध कारण, एउटा कारण होइन, ले हुन सकेन भने त्यसपछि नियुक्ति गर्न बाधा हुने छैन भनेर लेखेको छ।
विभिन्न कारणले गर्दा भने त्यसपछि के हुन्छ?
नियुक्ति गर्न बाधा हुने छैन, यसको अर्थ के हो?
त्यसो नियुक्तिको लागि सिफारिस भएको प्रक्रिया स्वतः खारेज हुन्छ कि के हुन्छ?
होइन। अनि नियुक्ति गर्न बाधा हुने छैन भनेको अर्थ के हो भने 35 दिनभित्र सुनवाई कुनै कारणले हुन सकेन भने त्यो चाहिँ नियुक्ति गर्ने अधिकारीले चाहेमा त्यो गर्न सक्ने भयो। उदाहरण म दिन्छु, उदाहरण दिएपछि तपाईँलाई सबैलाई प्रश्न हुन्छ। न्याय परिषदले 11 जना न्यायाधीशको सिफारिस गर्यो, संसदीय सुनवाई समितिले विभिन्न कारणले जेसुकै कारण होस् सुनवाई गर्न सकेन, त्यो नियुक्ति गर्ने अधिकार कसलाई छ त अब भन्दा राष्ट्रपतिलाई छ।
भोलि राष्ट्रपतिले चाहे भने
राष्ट्रपतिले चाह्यो भने नियुक्ति गर्न सक्ने भए, चाहेन भने नसक्ने भए। अब राष्ट्रपतिले आफै नियुक्ति गर्छन् गर्दैनन् त भन्दा हाम्रो संवैधानिक व्यवस्था के हो त? संविधानको व्यवस्था राष्ट्रपतिले कुनै पनि काम आफैले गर्दैनन्, उनीलाई कसैको न कसैको सिफारिस चाहिन्छ, कि संवैधानिक समितिको सिफारिस, कि न्याय परिषदको सिफारिस, कि सुरक्षा परिषदको सिफारिस, कि सबैजसो कुरामा मन्त्री परिषदको सिफारिस। मन्त्री परिषदको सिफारिसलाई राष्ट्रपतिले चाहिँ नि स्वीकार गर्छन्। भनेपछि अब यहाँ के गर्नु पर्यो? 11 जनाको जुन नियुक्ति छ नि संसदले सुनवाई गर्न सकेन, जेसुकै कारणले सकेन, झगडा परेर सकेन, अशान्तिको कारणले सकेन, राजनीतिक अस्थिरताको कारणले सकेन, संसदीय सुनवाई समिति भएर वा नभएर सकेन।
कुनै पनि जे पनि कारण हुन सक्छ, जे पनि कारण हुन सक्छ त्यहाँ।
सकेन भने नियुक्ति गर्न बाधा हुने छैन भने किन राख्यो त्यसमा भन्दा राष्ट्र असफल नहोस् भनेर, नत्र राष्ट्र असफल हुन्छ नि। जस्तो अहिले 11 जना न्यायाधीशको नियुक्ति पनि नहुने, त्यो राजदूतहरूको नियुक्ति पनि नहुने, प्रधान न्यायाधीशको नियुक्ति पनि नहुने, भोलि संवैधानिक अङ्गका निकायहरू चाहिँ खाली हुँदै गए त्यसको पनि नियुक्ति पनि नहुने भयो भने त देश त सिद्धियो त, निष्क्रिय हुने भयो त, असफल राष्ट्र हुने भयो त।
नहुने पनि नहुने।
यस्तो गर्नबाट बचाउनको निम्ति संसद नियमावली, त्यो पुरानो संसद नियमावली 2070 ले त्यो प्रश्न गर्यो। त्यस कारणले यसमा कुनै पनि कानुनको अलिकति नर्म्स राख्ने, नेपाललाई माया गर्ने र संसदीय व्यवस्था अन्तर्गत चल्ने कोही पनि व्यक्तिले अहिले सुनवाई हुन सक्दैन भन्न मिल्दैन। एमाले गल्ती गर्यो, कहिले गल्ती गर्यो? अहिले हामीले चर्चा गरे अनुसार गल्ती गर्यो विगतमा। अब एमालेको त्यो विगतको कुरा अब एमाले सच्याउँछ पर्छ।
विगतमा गल्ती गरे, सच्याउनु पर्ने देखियो।
सच्यायो भने मान्छेले चाहिँ कुनै पनि दलले वा कुनै पनि व्यक्तिले वा कुनै पनि नेताले गल्ती गर्न सक्छ नि,
सक्छ।
गल्ती नगर्ने त पृथ्वीमा कोही पनि हुँदैन
अब तपाईँलाई म यो 11 जना न्यायाधीश नियुक्तिको प्रकरण र यो चर्चाको विषय छ, एउटा विषय छ 11 जना न्यायाधीशभित्र राजनीति गरेका व्यक्तिहरू पनि परे भन्ने छ र अर्को त्यसै गरी यो प्रधान न्यायाधीश सुशीला कार्कीको यो सिफारिस पाएको छ तर सभामुखले अड्काइदिएको भन्ने पनि चर्चा छ। वास्तविकता र भित्री कुरा चाहिँ के हो? तपाईँ अलिक नजिक पनि हुनुहुन्छ पार्टीभित्र पनि।
होइन। अब पार्टीको कानुन विभागमा म सदस्य हुँ, मभन्दा माथि धेरै ठुला मान्छे छन्, मभन्दा माथि सिसी केन्द्रीय समिति छ या पोलिट ब्युरो छ, स्ट्यान्डिङ कमिटी छ, ल ओके।
अब जो जस्तो भए पनि पार्टीले तपाईँलाई कानुनी सल्लाहकार रूपमा तपाईँलाई नजिक ठान्छ।
तर मैले आफूले लाइफमै कानुनको अभ्यास गरेको 32 वर्षसम्म कानुनको अभ्यास गरेको हैसियत र म कानुन विभागको सदस्य पनि भएको र अहिले सांसद पनि भएको नाताले म के भन्छु भने यो 11 जना न्यायाधीश नियुक्तिको सिफारिस जुन गरिएको छ, राजनीतिक मान्छे पर्यो भन्ने जुन तर्क छ त्यो बेतुकको तर्क हो।
भएको नाताले। अनि सपना प्रधान मल्ल लगायतका व्यक्तिहरू त जसले पोलिटिक्सै गरेर आएका हुन्, उनीहरूले एमालेको सांसद भएकै हुन् विगतमा, त्यस्ता व्यक्तिहरूले छिराइसके त सुप्रिम कोर्टमा पनि त राजनीति छिर्ने देखियो नि त।
म तपाईँलाई बताउँछु, यहीँनिर बताउँछु, म सपनाकोपट्टि जान्न। म तपाईँलाई प्रश्न गर्छु, अमेरिकामा राष्ट्रपति भइसकेको मान्छे प्रधान न्यायाधीश भए, इतिहास छ। संसारको धेरै मुलुकमा एक्जिक्युटिभमा अथवा कार्यपालिकामा बसेका मान्छे न्यायपालिकामा गएको प्रशस्त उदाहरण छ। तपाईँले गुगलमा गएर हेर्नु भने अहिले देख्न सक्नुहुन्छ। तपाईँले लेख्नुहोस् एक्जिक्युटिभ कम जुडिसियरी भनेर डाटा हान्न साथ आउँछ वार्रै संसारको।
मैले हेरेको थिएँ।
यो इन्टेलेक्चुअल जोसुकैले हेर्न सक्ने भयो। अब मैले तपाईँलाई एउटै कुरा भने, व्यवस्था चाहिँ निर्दलीय थियो पहिला, अनि दलमा लागेका मान्छे न्यायाधीश हुनु हुँदैन भन्थ्यो पहिला। अब त व्यवस्था नै दलीय आयो। देशमा व्यवस्था चाहिँ दलीय हुने, तपाईँ र म चाहिँ निर्दलीय हुने, निर्दलीय नभए पदमा जान नपाउने भन्यो भने त बर्बाद भएन। त्यस कारणले गर्नु पर्यो के त भने जो जो मान्छे पहिला दलमा थिए पदमा बसेपछि ती मान्छे स्वतः निर्दल हुन्छन्, निष्पक्ष हुन्छन्।
बिडारी सर, म एउटा कुरा यहीँ जोडिन्छु तपाईँलाई। न्यायाधीशको सिफारिस लिइसके अथवा नियुक्ति अथवा शपथ खाइसकेपछि कुनै समय कुनै पार्टीको कार्यालयमा गएर पनि शपथ खाए भन्ने पनि चर्चा तपाईँले सुन्नुभएको छ होला नि।
हो,
त्यो त एउटा तपाईँ हामी जस्ता न्यायकर्मीलाई अथवा
म त्यसैलाई भन्छु। त्यही कारणले गर्दा तिनीहरू
सुप्रिम कोर्टमा न्याय होइन, न्याय चाहियो राजनीति होइन भन्ने व्यक्तिहरूलाई त समस्या देखिने भयो नि।
हो, त्यही कारणले त्यस्ता व्यक्तिलाई त्यही बेला हटाउनु पर्थ्यो, सकिएन, यसपालि हटाइयो, हटे नि त। जो मान्छे त्यसरी गएको, अहिले पनि जो मान्छे म दलको मान्छे हुँ भनेर न्यायाधीश बन्छ नि, त्यसलाई महाअभियोग लगाएर वा न्याय परिषदले आवश्यक कारवाही गरेर पुनरावेदनको न्यायाधीशलाई र जिल्ला न्यायाधीशलाई न्याय परिषदले, सर्वोच्चका न्यायाधीशलाई चाहिँ महाअभियोगको प्रस्तावले हामीले हटाउन सक्छौँ। तर मैले भन्न खोजेको के भने व्यवस्थै दलीय भएपछि मान्छे निर्दलीय हुँदैन
मान्छेको सोच, मान्छेको त्यो बानी बेहोरा र परिस्थिति र उसले अवलम्बन गर्ने, उसले दिने काम कारबाहीमा परिवर्तन भएन भने चाहिँ भोलि समस्या आउन पनि सक्छ होला नि।
हो। त्यस भएर मेरो गुरु मानेको मैले रूपचन्द्र विष्टले एउटा राम्रो एउटा स्लोगन दिनुभएको थियो त्यो बेलामा, तपाईँलाई त याद छ कि छैन है?
म चिन्छु रूपचन्द्र विष्टको त्यो एउटा अभियान है। हजुर।
उहाँले के भन्नु भने दल छाडी पद, पद छाडी दल, दल वा पदमध्ये एक छाड्नुपर्ने भन्नुभयो।
दल।
त्यो भने के भने कि पोलिटिकल पद पार्टी छोड अनि पदमा बस, राज्यको पदमा बस। त्यसो हो भने प्रधानमन्त्री पनि त्यस्तै हुन्छ। प्रधानमन्त्री पनि हाम्रो देश अहिले बिग्रिएको धेरै कारणहरूमध्ये अहिले प्रधानमन्त्री को छ? केपी शर्मा ओली।
केपी शर्मा ओली,
केपी शर्मा ओली काङ्ग्रेसको पनि प्रधानमन्त्री हो कि
यो त आम सबै नेपाली जनता मुलुककै प्रधानमन्त्री हो नि,
हो, तर हाम्रो दिमागमा के छ?
एमालेको हो कि भन्ने, एमाले अध्यक्ष होइन।
एमालेको प्रधानमन्त्री, एमाले अध्यक्षको हैसियतले काम गर्छन्।
केपी शर्मा ओली पदमा बसुन्जेल एमालेको कुनै पनि कार्यक्रममा जान्न भन्ने व्यवस्था हुनुपर्थ्यो।
तपाईँले भने जस्तो रूपचन्द्र विष्ट जस्तै जनताको काम कारबाही, जनताको लागि काम गर्ने, जनताकै घर दैलोमा घुम्ने, जनताकै राजनीति गर्ने, जनताले पाएका समस्या बुझ्दै हिँड्ने नेता भइदिए पो त्यो तपाईँ हामीले गरेको कल्पना ठिकै छ भन्न सकिन्छ। हाम्रो नेता त तपाईँ हामी सबैले बुझेकै छन्, कस्ता छन्, कस्तो बेलामा कस्तो निर्णय गर्छन्, कस्तो गर्दैछन्, कसरी।
त्यस कारणले अघि तपाईँले स्वाट्ट भन्नु हो, त्यस कारणले हामीले व्यवस्थामा नै सुधार गर्नुपर्छ, हाम्रो आचरणमा व्यवहारमा सुधार गर्नुपर्छ। अब सपना भनेर अघि भन्नुभयो नि, सपना हिजो के अरे
एमालेको तर्फबाट सांसद बन्नुभएको थियो।
एमालेको सांसद अहिले उहाँलाई न्यायाधीशमा सिफारिस गरियो। अब उनीले न्यायाधीश भएर एमाले बनिन् भने तिनी न्यायाधीश नियुक्ति पाएर काम गरेको भोलिपल्ट सिद्धिन्छन्।
कसरी
उनलाई त महाभियोगको प्रस्ताव लाउनु सक्नु पर्यो नि त, यहाँको दलले
त्यो सम्भावना रहन्छ?
गर्न सक्नु पर्यो, किनभने संविधानमा त लेखेको छ त
किनकि हामी त हाम्रो त यो 3-4 वटा ठुला दलले नै यो सबै प्रक्रियाहरू सबै यो देशै मुलुकै हाँकिरहेछन्।
हो। त्यसो भए हुनाले अब हामीले गर्नु पर्यो के भने हामी त्यो गर्न नसक्ने, अनि हामीलाई अहिले चाहिँ नि हो कुनै राजनीतिक दलको मान्छे न्यायाधीश बनाउनु हुँदैन। कहिले न्यायाधीश बनेपछि ऊ राजनीतिक दलको हुनु हुँदैन। न्यायाधीश बनेपछि
तपाईँ हामी सबैको आशा चाहिँ त्यही हो क्या, तर विडम्बना त्यो कहिले पनि हुन सक्दैन र हाम्रो अपेक्षा कहिले पनि पुरा हुँदैन क्या।
सकिएन, सकिएन भने कारबाही गर्न सक्नु पर्यो।
त्यसकारण चाहिँ त्रास कायमै रहन्छ जहिले पनि।
यही दृष्टिकोण हामीले राखेर अहिले चाहिँ अर्को तपाईँले मलाई सोध्नु
अहिले मैले सोधेँ यो प्रसङ्ग, यो प्रधान न्यायाधीश सुशीला कार्कीको यो मा चाहिँ सभामुखको असन्तुष्टि किन, उहाँले चाहिँ किन यसमा चाहिँ आपत्ति जनाउँदै हुनुहुन्छ?
पनि गर्नुभयो।
यो पनि उहाँको विकल्प अर्को प्रधान न्यायाधीश सम्भावना छैन।
मेरो विचारमा कानुनी दृष्टिकोणले हेर्दा अहिले सर्वोच्च अदालतमा भएका न्यायाधीश मध्ये 3 वर्ष सर्वोच्च अदालतमा काम गरिसकेका मान्छे मात्रै प्रधान न्यायाधीशको लागि योग्य हुन्छन्। त्यसो भएको हुनाले सर्वोच्च अदालतमा 2072 सालमा संविधान बनेपछि 3 वर्षसम्म काम गरिसकेको 72 सालको संविधान अनुसार सुशीला कार्की एकमात्र हुन्, अरू कोही छैन। यसको अर्थ फेरि अरू छन् नि भनेर तर्क गर्छन्। त्यो तर्क किन ठिक छैन भने अहिलेको संविधानले अस्थायी न्यायाधीशलाई सर्वोच्च अदालतमा रहन सक्छन् भन्ने कल्पना गरेका छैन। यो संविधानले सर्वोच्च अदालतमा अस्थायी न्यायाधीश हुँदैन। अरू कुनै न्यायाधीशहरू हिजो अस्ति अस्थायी थिए भने त्यो गणना गर्ने भएन यो संविधानले। यो संविधानले के भन्यो?
नयाँ संविधानले त्यसलाई स्वीकार्दैन।
स्वीकार। यो संविधानले के भन्यो? यो संविधान अनुसार 3 वर्ष सर्वोच्च अदालतमा काम गरेको मान्छे मात्रै सर्वोच्चको चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको लागि योग्य हुनेछ।
बन्न सक्छ, योग्य हुन्छ।
अब त्यसो भएको हुनाले सुशीला कार्की बाहेक अर्को मान्छे क्यान्डिडेट छैन। जब क्यान्डिडेट छैन भने सभामुखले असहमति जनाउनु भयो भन्ने कुरा म पत्याउँदै पत्याउँदिनँ। बाहिर चर्चा आएको छ, उहाँले सही गर्नु भएन, संवैधानिक परिषदको बैठकमा जानु भएन भन्ने चर्चा आएको छ। मेरो विचारमा है सभामुखज्यूसँग मेरो यस विषयमा अन्तर्क्रिया भएको छैन, तर मेरो विचारमा उहाँ बैठकमा किन जानु भएन? बिरामी भएर जानु भएन। सही किन भएन? उहाँलाई चित्त दुखाइ भयो। के चित्त दुखाइ भयो? नेपालको एकमात्र महिला मान्छे, साउथ एसियामा नै महिला प्रधान न्यायाधीश भएको पहिलो व्यक्ति मैले सिफारिस गर्ने सही गर्नुपर्ने दिनमा म बिरामी भएपछि त्यही दिन बैठक किन राख्नु पऱ्यो? भोलिपल्ट राखेको हुन्थ्यो नि, म हस्पिटलबाट डिस्चार्ज भएपछि राखेको हुन्थ्यो नि भन्ने सम्मको उहाँको असन्तुष्टि हो। उहाँको लिगल संवैधानिक दृष्टिकोणको असन्तुष्टि होइन भन्ने मैले बुझेको छु। त्यसकारणले
संवैधानिक रूपमा पनि उहाँको त्यो अधिकार त रहन्छ नि होइन?
रहन्छ
किनकि एउटा कुरा त उहाँको एउटा भावनात्मक कुरा भयो, एउटा यो दक्षिण एसियामै पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश, महिला सभामुखले हस्ताक्षर गर्न पाउँदा कति एउटा सन्देश जान्छ, त्यो उहाँको एउटा कामना हो।
हो, त्यही त्यो त्यो त्यो
तर त्यो संवैधानिक तरिकाले पनि उहाँको त्यो एउटा अधिकार त वञ्चित गरिदिनु भएन।
हो। त्यसकारणले उहाँले अहिले पनि त्यो मौकाबाट चुक्नुहुन्न।
प्रधान न्यायाधीश अर्को विकल्प छैन, प्रधान न्यायाधीश उहाँ नै सुशीला कार्की नै हुनुहुन्छ। अब अर्को प्रसङ्ग आउँछ, उहाँले सही गरिदिनु भएन या सिफारिस भएन भने के हुन्छ?
त्यो त तपाईँले भने जस्तै स्वत अथवा
सुशीला होइन, उहाँले सही गरिदिनु भएन, अथवा यो त सिफारिसको कुरा हो संवैधानिक परिषदको, उहाँ कामो प्रधान न्यायाधीश भइरहनुहुन्छ, त्यो कसैले दिनु पर्दैन, संविधानमै लेखेको छ
सिफारिस कुरा चाहिँ स्वत उहाँ प्रधान न्यायाधीश काम हुनुहुन्छ।
कामो हुनुहुन्छ। कामो प्रधान न्यायाधीशको अधिकार प्रधान न्यायाधीश सरह हुन्छ, उहाँ न्याय परिषदको अध्यक्ष पनि हुनुहुन्छ,
किनकि त्यहाँ अर्को विकल्प छैन।
छैन। बरु प्रश्न आउँछ, कामो उहाँलाई बनाएपछि अर्को न्यायाधीश चाहिँ न्याय परिषदमा जान सक्छ कि सक्दैन भन्ने प्रश्न आउन सक्छ, किनकि वरिष्ठ न्यायाधीश जानुपर्छ भन्ने छ।
त्यो सम्भावना चाहिँ कतिको रहन्छ? हाम्रो नयाँ संविधानले त्यसलाई कतिको स्थान दिएको छ, कस्तो सम्भावना छ?
नयाँ संविधानले
त्यो प्रक्रिया पनि राखेको छ?
अहिले डिटेलको कुरा गर्दाखेरि प्रधान न्यायाधीश कामु भएर रिटायर हुन सक्नुहुन्छ यदि सिफारिस म्याच्योर्ड भएन भने, परिपक्व भएन भने।
भएन भने
मेरो भनाइ के हो त भने सिफारिस भयो, सुनवाई भएन भने, परिपक्व भएन भने त्यो के हुन्छ भन्दा पुरानो नियमावली लागू भएर 35 दिनपछि सरकारको सिफारिसमा या न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ, त्यहाँ रोकिँदैन
त्यसो एउटा प्रक्रिया त हामीसँग कायमै रहन्छ।
छ। त्यसकारण राष्ट्र डिफङ्ग हुँदैन
त्यहाँ समस्या चाहिँ राष्ट्र विफल हुने त्यो चिन्ता चाहिँ हामीसँग रहिरहेछ, किनकि
हो। त्यही कारणले गर्दा भोलि तपाईँले भन्नु भने भोलि हाम्रो नियमावलीको बैठक छ। हामी के गर्दैछौँ भने हाम्रो नियमावलीको बैठकमा निर्धारित समयमा म संयोजकको हैसियतले प्रतिवेदन दिएँ। अब छलफलको क्रमबाट आजको मितिसम्म के छलफल भयो त भन्दा अब नियमावलीमा कुनै पनि विवाद छैन,
म यही एउटा प्रसङ्ग जोड्छु। विवाद छैन भन्नुभयो, विवाद छैन भन्दा
म एउटा बाहेक भन्छु
भन्दै संविधान जारी गर्न चाहिँ यो हाम्रा सबै प्रमुख दलहरू एकताबद्ध भए, तर यो सानो कुरा नियमावली बनाउन चाहिँ अथवा यो समस्या किन देखिएको? प्रमुख दलहरू बिचमा यो समस्या देखिनु हुन्न थियो, किनकि यसले त संविधान कार्यान्वयनमा चाहिँ समस्या पार्ने देखिन सक्छ नि।
हो। अब यसैमा छ प्रसङ्ग। नियमावलीको जुन प्रकारले हामीले मेरो संयोजकत्वमा जुन उपसमिति कार्यदल बन्यो, समयमा नै हामीले प्रतिवेदन दियौँ, छलफल सकियो, अहिले समितिमा छलफल सकियो। आजको मितिमा जम्मा एउटा विषयमा बाहेक सबै विषयमा लगभग सहमति भयो।
कुरा आजको मितिसम्म।
सहमति भयो। भोलि हामी बैठक बस्दैछौँ।
ए, तपाईँहरू सहमति गरेर भोलि बिहिबार बैठक
बैठक एउटा विषय भनेको यही संसदीय सुनवाई समितिको विषय हो। यो संसदीय सुनवाईको विषय कानुनी मात्र भएन, यो राजनीतिकमा प्रवेश गर्यो। राजनीतिमा कसरी प्रवेश गर्यो? अघि हामीले छलफल गऱ्यौँ नि रामप्रसादजीको चाहिँ सिटौलाजीको चाहिँ प्रसङ्गबाट हो। यो चाहिँ राजनीतिमा प्रवेश गरे हुनाले अब के हुनु पर्यो भन्दा यो चाहिँ नि संविधान कार्यान्वयन गर्नको निम्ति चाहिँ 15 जनाकै समिति बनाउनु पर्छ। यसा काङ्ग्रेसका कानुनविदहरू पनि सहमत। तर यदि चाहिँ नि अहिले यो नियमावली नबनुन्जेलसम्म चाहिँ पुरानै समिति एक्टिभेट हुनुपर्छ, सक्रिय हुनुपर्छ। यो कुरामा कम्प्रोमाइज भयो भने भोलिको हाम्रो बैठक पुग्छ।
निष्कर्षमुखी हुन्छ।
त्यो बैठकले के निर्णय गर्छ? 15 जनाको संसदीय सुनवाई बनाउने, अहिलेलाई चाहिँ पास नहुन्जेल फुल हाउसले पास गर्नु पर्यो नि त नियमावली, फुल हाउसबाट पास नहुन्जेल, अब 21 गते फुल हाउस बोलाएको छ, त्यहाँबाट पास नहुन्जेलसम्म चाहिँ पुरानो संविधान लागू हुने गऱ्यो भने समस्या समाधान भयो।
बोलाइएको छ। हस् हस् त तपाईँले विकल्पसहित तपाईँले अबको यो प्रक्रिया रोकिँदैन भनेर जानकारी दिनुभयो र सायद त्यही प्रक्रियामै अगाडि बढ्ला, होइन?
गर्नुपर्ने नै त्यही हो। यदि देशलाई अगाडि बढाउने हो भने, संविधान कार्यान्वयन गर्ने हो भने, मुलुकप्रति इमान्दार हुने हो भने हो।
हो भने चाहिँ हो भने यही प्रक्रियामा अगाडि बढ्नुपर्छ तपाईँको विचार। हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
मैले पनि तपाईँको स्टुडियो मार्फत, टिभी मार्फत समस्त जनतालाई सूचित गर्न पाएकोमा तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ यो नियमावली मस्यौदा तयारी उपसमितिका संयोजक सांसद अधिवक्ता रामनारायण बिडारीसँग र यो नयाँ नियमावली नबन्दाखेरि कस्तो समस्या आउँछ र यो संवैधानिक समितिहरूमा नियुक्तिको लागि सिफारिस भएको यो प्रकरण कहाँ रोकिन्छ अथवा यो प्रकरण नरोकिन पनि अर्को एउटा विकल्प छ र यो विषयवस्तुमा कुराकानी गरेर उहाँले एउटा प्रश्न पारिदिने प्रयास गर्नुभएको छ र यो राष्ट्र अथवा यो अहिले सम्पूर्ण प्रक्रियाहरूमा कुनै समस्या छैन र यो कारणले भनेर उहाँले जानकारी दिनुभएको छ र सायद भोलिको प्रक्रिया त्यसरी नै अगाडि बढ्छ र यो अन्यल देखिएको छ यो सिफारिसमा, यसको पनि किनारा लाग्छ यही प्रक्रियाबाट अगाडि बढ्दा। हवस् त आजको यो माउन्टेन फोकस यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ माउन्टेन टेलिभिजनको माउन्टेन फोकस लिएर उपस्थित हुनेछु। मलाई बिदा दिनुहोस्। नमस्ते।